ती आँखा निला र फिक्का थिए अनि ती आँखामाथि एउटा पर्दा थियो। हुस्सु कुहिरो पातलो बादल लागेको थियो। त्यो नजर मेरो हड्डीसम्मलाई जमाइदिने खालको थियो। तर मैले त्यस बुढोको अनुहारको अरू कुनै भाग चाहिँ देख्नै पाइनँ। मैले उज्यालो ठ्याक्कै त्यही ठाउँमा मात्रै पारेको थिएँ, आँखामा। के मैले तिमीहरूलाई यो बताइनँ कि तिमीहरूले जेलाई मेरो पागलपन सम्झिन्छौ त्यो मेरो इन्द्रियहरूको सतर्कता र तेजी हो, मेरो कुशलता हो। अब चाहिँ मैले एउटा मधुरो, भारी र तीव्र आवाज सुने, जस्तै कि कपासमा बेडिएको घडीको टिकटिक। मैले यस आवाजलाई चिन्थेँ। यो आवाज त्यस बुढो व्यक्तिको मुटुको धड्कनको आवाज थियो। अनि यो ढुकढुकी सुनेर, यो आवाज सुनेर चाहिँ मेरो रिस झन बढ्यो, मानौ कि कुनै ढोलकीको ढमढम सुनेर कुनै सेना तयार भइरहेको छ। तैपनि मैले आफूलाई रोकेँ, शान्त नै रहेँ। सासधरि बिस्तारै फेरिरहेको थिएँ। मेरो लालटिन पनि मैले हल्लिन दिइरहेको थिइनँ। मेरो पूर्ण प्रयास चाहिँ त्यो उज्यालो रोशनी किरणलाई चाहिँ त्यो बुढोको आँखामै पारिराख्नु थियो। तर अब ठ्याक्कै त्यतिखेर चाहिँ त्यो आवाज झन् तीव्र भयो, अझै चर्को, झन् चर्को, निकै चर्को। त्यस बुढोको डर चाहिँ अब पराकाष्ठामा थियो। आवाज झन् झन् बढ्दै गयो। अब म भन्दैछु, निकै नै छिटो, चाँडो, तीव्र। बुझ्यौ? मैले बताएकै थिएँ कि म निकै नै डराएको, बेसी डराएको व्यक्ति हो, आत्तिएको मान्छे हो। अनि त्यस पुरानो सुनसान रातमा, त्यस घरको सुनसानका बीच त्यस आवाजले म भित्र डर झन् झन् चर्को बनाउँदै गयो। तैपनि निकै बेरसम्म मैले चाहिँ आफूलाई नियन्त्रणमा राखेँ, रोकेर राखेँ। तर अब त्यो मुटुको धड्कन निकै नै तीव्र भइसकेको थियो, निकै नै चर्को भइसकेको थियो। मलाई लाग्यो कि अब त्यो बुढोको मुटु फुट्नेवाला।